एकजनाले चाहिँ कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा चाहिँ के के हेर्नुपर्छ वा कसरी हेर्नुपर्छ भनेर सोध्नु भएको छ।
हुन्छ, तपाईँलाई फन्डामेन्टल एनालाइसिस कुनै पनि कम्पनीको, सपोज एबिसी, अब अहिले कुनै न कुनै कम्पनी त यहाँ हामीले हाल्नै पर्यो होइन। सो मैले चाहिँ अहिले ल सपोज कुनै एउटा कम्पनी भनौँ, एउटा जुनै पनि कम्पनी तपाईँले भन्नु ल एडिबिएल भन्यो होइन। अब एडिबिएल कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो भने होइन, अब हामीले के के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ माथिबाट सर्चमा जाने, एडिबिएल भनेर सर्च गर्ने, क्लिक गर्ने। अब त्यसपछि यहाँ जुन मल्टिपल ट्याबहरू छन्, signal, bulk transaction, circuit, broker, accumulation, distribution, level alert, यहाँ फन्डामेन्टलमा जानुहोस् होइन। फन्डामेन्टलमा गएपछि तपाईँले रिसेन्ट क्वार्टर रिपोर्ट देख्नुहुन्छ। क्वार्टर रिपोर्टमा गएर चाहिँ अब यसको विभिन्न डाइनामिक्सहरू, डाइमेन्सनहरू चाहिँ तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। जस्तो इपिएस कतिले घट्यो अथवा बढ्यो लास्ट क्वार्टरको वाइज, अथवा प्रिभियस क्वार्टरमा के थियो यहाँबाट हेर्नु पाइयो। अब त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले चाहिँ यो कस्तो कम्पनी हो भनेर हेर्नु पर्यो भने फन्डामेन्टल ट्रेन्डमा जाने होइन। फन्डामेन्टल ट्रेन्डमा गइसकेपछि चाहिँ हामीले यहाँबाट चाहिँ अहिले 79 80देखि 81 82सम्मको ट्रेन्ड चाहिँ इपिएस वाइज देख्दैछौँ होइन। सो यसरी चाहिँ तपाईँले एनालाइज गर्न सक्नुभयो यो कुन ट्रेन्डमा गइरहेछ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने क्वार्टर 1 80 81मा चाहिँ यो -28 इपिएसमा थियो भने अहिले चाहिँ 3.25, राम्रो प्रोग्रेस मान्न सकिन्छ होइन। अझ तपाईँले यो मात्र होइन कि जस्तो नेटवर्थको बेसिसमा हेर्न सक्नुभयो होइन, ट्रेन्ड, फन्डामेन्टल ट्रेन्ड कुन जोनमा थियो र अहिले कुन जोनमा अगाडि बढ्दैछ, यहाँ हेर्दा नेटवर्थको बेसिसमा चाहिँ यसले इम्प्रुभ गर्दै गएको देखिन्छ होइन। नेट प्रफिटको बेसमा तपाईँले लगाउन सक्नुभयो होइन। त्यसपछि आरओईको बेसमा हेर्न सक्नुभयो। अब तपाईँलाई कुनै पनि डाइमेन्सन सपोज भनौँ तपाईँलाई चाहिँ कुनै डिपोजिटको बेसमा हेर्नु पर्यो भने यहाँ क्लिक गरिदिने, यहाँ तल चाहिँ डिपोजिटको बेसमा यसको ट्रेन्ड के थियो भन्यो भने यहाँबाट चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। एउटा यो भयो, एउटा क्वार्टर रिपोर्ट भयो, रिसेन्ट क्वार्टर अनि लास्ट तिनवटा क्वार्टरको रिपोर्ट चाहिँ यहाँ आइरहेको हुन्छ, तपाईँले चाहिँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। भनेपछि टेन्टेटिभली फन्डामेन्टल एनालाइसिस गर्दा तपाईँले के हेर्नुहुन्छ, एउटा पेड अप क्यापिटल हेर्नुहुन्छ, किनकि जति कम पेड अप क्यापिटल भयो त्यति नै राम्रो मानिन्छ। एउटा रिजर्भ हेर्नुहुन्छ होइन, जति धेरै रिजर्भ भयो त्यति नै स्ट्रङ मानिन्छ त्यो कम्पनी। रिटेन अर्निङ हेर्नुहुन्छ, पहिला कमाएर कति बचाएर राखेको छ भन्ने कुराहरू हुन्छ। डिपोजिट, लोन होइन, इन्ट्रेस्ट इन्कम। अब मोस्ट अफ the मान्छेले हेर्ने भनेको EPS, distributable EPS, net worth, ROE अनि एनपिएलहरू चाहिँ हेरिन्छ होइन। यो अहिले मैले अब यत्तिकै ऱ्यान्डमली चुज गर्दा आएको कम्पनी भयो होइन। अब त्यसपछि अर्को हेरिन्छ के भन्दा डिभिडेन्ड हिस्ट्री, पास्टमा यसले कतिको डिभिडेन्ड दिएको थियो र कति कन्टिन्युस छ भनेर हेरिन्छ फन्डामेन्टल एनालाइसिस गर्दा। अर्को चाहिँ के हेरिन्छ, अनाउन्समेन्टहरू हेरिन्छ, यसले चाहिँ के के गर्यो भन्ने कुराहरू आउँछ। अब यो चाहिँ मैले एकदम ऱ्यान्डम कम्पनी लिएँ होइन। अब अरू कुनै कम्पनी भनौँ न, जस्तो कुनै एउटा हाइड्रो लिनु पर्यो भने तपाईँले सपोज एउटा कम्पनी भन्नु त, ल मैले एउटा कम्पनी लिएँ आरएसपिएल सपोज। अब यति एनाउन्समेन्ट हेर्नुभयो, डिभिडेन्ड हिस्ट्री हेर्नुभयो, फन्डामेन्टल ट्रेन्ड हेर्नुभयो होइन, के छ त यसको भनेर फन्डामेन्टल ट्रेन्ड, इपिएस, net worth यसको बेसिसमा क्वार्टर रिपोर्ट पनि हेर्नुभयो। त्यसदेखि बाहेक फन्डामेन्टल एनालाइसिस गर्दाखेरि सपोज अहिले कुन छ रसुवागढी भनेपछि होइन, त्यसको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कम्पनीको वेबसाइटमै गएर त्यसको चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो कम्पनी कस्तो छ अथवा यसको फ्युचर प्लान के छ, देखि लिएर इक्विटी कति कति को कोसँग डिस्ट्रिब्युट भएको छ, यी विविध कुराहरू चाहिँ हेर्नुपर्छ। भन्नाले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्दा तपाईँले के हेर्नु पर्यो, नर्मल्ली कति अर्न गरिरहेछ हेर्नु पर्यो। अब ग्रोथ हेर्नु पर्यो भने लास्ट इयर लास्ट क्वार्टरमा गरेको नेट प्रफिट र अहिले गरेको नेट प्रफिटको कम्पेरिजन गर्नु पर्यो, होइन, ग्रोथ कतिको गरिरहेछ, अनि जुन सेयर छ त्यो सेयर चाहिँ को कसको हातमा छ, को कसले चाहिँ त्यसलाई लिएको छ, त्यो पनि एनालाइसिस गर्नु पर्यो। अब त्यसदेखि बाहेक अरू विभिन्न हुन्छ। हाइड्रोको केसमा फेरि अर्को विभिन्न कुराहरू हुन्छ, जस्तो अब यसको लकिङ पिरियड कहिले खुल्छ, होइन, लकिङ पिरियड कहिले खुल्ने हो, अनि त्यसपछि लकिङ पिरियड खुल्यो कि खुलेन देखि लिएर तपाईँले चाहिँ पर मेगावाट क्यापेसिटी कति छ, यसको फ्युचर प्लान अरू केही छ कि छैन, यस्ता विविध कुराहरू चाहिँ फन्डामेन्टल एनालाइसिसमा गर्नुपर्छ।